रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन्न।
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हौँ। संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो के।
छौँ।
त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसदका होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो, हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सूर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे, आउँथे
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि रवि लामिछानेको नाममा, हस्ताक्षर ठेगाना राखिएको छ बुटवल 11, हस्ताक्षर गरिएको छ अर्कै हस्ताक्षर छ, होइन।
सिधा
त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ, नक्कली ऋण खडा गरेको भन्नुभएको छ। रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने, ठिक छ, तपाईँको नागरिकता छैन, ल्याप्चे लाउनु भएको छैन, तपाईँ उपस्थित हुनुहुन्न, तपाईँको ठेगाना जन्मेको, थायी बसोबासको, हालको बसोबासको मिल्दैन, बुटवल 11 छ। तर महाशय, त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ, त्यो ऋण कहाँ पुगेको छ, ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा। त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ। घुमाएर भन्नुहुन्छ भने सुप्रिम सहकारीबाट रवि लामिछानेको नामबाट ऋण खडा गरिएको जुन बुटवल 11 को रवि लामिछानेको नाम भनिएको छ, त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो। र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको छ।
होइन। तर ती सबै कुरालाई त प्रमाण माग्छ, समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन। अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु, तपाईँले लेखेको है, सहकारी संस्थाबाट रकम गोर्खा।